गाउँ गाउँमा स्थानीय सरकार भन्ने नाराकै धज्जी उडाउँदै दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका वडा सचिवहरू कार्यालय छोडेर हिँड्ने गरेका छन्। खटाइएका सचिवहरू वडा कार्यालय नबसी दिक्तेल बजारको भवन गौरामा अड्डा जमाएर बस्दा सेवाग्राहीले शास्ति पाएका छन्। बुइपा र बाङमाङ हेर्ने मोहन आचार्य, खार्मीका होमनाथ खनाल, निर्मली डाँडा र जाल्पा हेर्ने सञ्जीव मङ्राती, बुबालुङका मिनप्रसाद आचार्य र नेर्पाका बबिता आचार्य वडा कार्यालयमा भेटिँदैनन्। उनीहरूबाट काम गराउन सेवाग्राही गाडी चढी महँगो भाडा तिरेर दिक्तेल आउनु परिरहेको छ।
ल ठिक छ नि त। ल तपाईँले अड्डै खोल्नु भएको त। ल यहाँ सेवाग्राही भयो, यहाँ सचिवहरू नबसेर काम नगर्छ भन्नु सक्नुहुन्न तपाईँ? अब होइन भने तपाईँले अड्डै खोल्नु भएको त यो। अन्त यति कुरा तपाईँ यत्रो यत्रो किन टेम्पर आउनु भएको त?
दिक्तेल र खाल्ले युवराज कालीकोटे, सोलमा गोमा ढकाल, लफ्र्याङ दिनेश राई, दोर्पा चिउडीडाँडा प्रभुराम कटुवाल, नुनथला चिरञ्जीवी आचार्य, विजय खर्क पवित्रा तिमसिना र पाथेका चित्र सुवेदीले हेरिरहेका छन्। बारमाङका मोहन आचार्य, खाल्लेका प्रवण श्रेष्ठ निलम्बनमा र निर्मली डाँडामा खटाइएका सचिव मन्दिरा घिमिरे हालसम्म वडामा हाजिर नभएकाले वडा सचिवहरूले दुई दुईवटा वडा हेर्नुपर्ने हुँदा यस्तो समस्या आएको वडा सचिव नै बताउँछन्।
प्रत्येक वडामा वडा सचिव त चाहिएको चाहिएन। वडा सचिव दुईजनाले म अब यहाँ उहाँ पनि पुग्छु, उहाँ पनि पुग्छु, अब यहाँ दुईतिरका मान्छे आउँदा त्यहाँ गरिदिनु परेको पऱ्यो नि त। त्यही कारणले गर्दाखेरि म यहाँ बस्छु।
वडामै हुने कामका लागि दिक्तेलको भवन गैरासम्म आउँदा गाडी चढ्नुपर्ने र त्यहाँ आउँदा पनि सचिवलाई खोज्नुपर्ने समस्या रहेको छ। काम गराउन खाजा समेत खुवाउनु पर्ने स्थानीयको गुनासो छ। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुभाकर पौडेलले वडा कार्यालयमा सचिव नभएको विषयमा गम्भीर ध्यानाकर्षण भएको र सत्य तथ्य बुझेर समस्या समाधान गरिने बताएका छन्।
हामी हेर्छौँ, त्यहाँ अनुगमन गर्छौँ र को सचिव कुन समयमा त्यहाँ भेटिन्छ, किन नगएको, त्यो कारण हेरेर हामीले उसलाई कारवाही गर्ने सम्मको अवस्था हुन्छ। र सचिवहरू प्रत्येक चाहिँ वडामा आफूलाई खटाएको वडामा गएर सेवाग्राहीको चाहिँ काम छिटो सरिटो गरेर सुशासन प्रबन्धनमा सहयोग गर्नुपर्छ। भएन यति भने हामी कारवाही गर्नतर्फ अगाडि बढ्छौँ।
सेवाग्राहीको कामलाई बिना अवरोध सम्पन्न गर्नुपर्ने दायित्वबाट कर्मचारीहरू अन्यन्त्र जानु उचित होइन। समस्या समाधान गर्न जति सक्दो छिटो सचिवको वडा कार्यालयमा उपस्थित गराउन दबाब दिनुपर्ने सरकारवालाहरूको भनाइ छ। खोटाङबाट राजन ठटालको रिपोर्ट।